अकला देवी रामपुरकी प्रख्यात देवी। जलेसी देवी पनि उस्तै पूज्य। यहाँ पनि भैरवस्थानको भावना, प्राणी रेखदेखको आस्था, रम्भा देवी कोटडाँडामा दुर्गति नाशिनी भगवती दुर्गाको आराधना, मौलाको पूजा। शिव सम्मानको सनातन संस्कृति। युगौंदेखि आफ्नै संस्कृतिमा रमेका जनता रामपुरका सन्तति। शिलामा सिँढी बनाई सिद्ध बाबाको प्रसिद्धि प्रसार गर्ने जनताको प्रयास। शिव मन्दिरमा भक्तको घुइँचो। नर्मदेश्वर महादेवको महिमा गान। लक्ष्मीनारायण मन्दिरमा नित्य पूजा। ज्वाला देवी राधा कृष्ण मन्दिरमा शक्तिको उपासना। दुर्गा देवी मन्दिरमा भजनको रन्को। जनभेटमा आआफ्नै कला प्रदर्शन। कतै सोरठीको नृत्य, कतै कौराको करिश्मा, कतै झाम्रेको आनन्द, लाखेको जोस जाँगर तथा भजन चुड्काको जोरदार प्रस्तुतिमा रोम रोम रम्ने रामपुरको संस्कृति।
काली गण्डकीले दिएको यो गति, प्राकृत गतिमा स्वधर्मी जनले गरेको प्रगति। काली गण्डकी त हैम सभ्यता र संस्कृतिको अजस्र स्रोतधारा। यसको सुख सुरती बिगार्ने मति कसैमा नआओस्। आज कसैले कालीको जलगति कर्क्याएर मर्काएर अन्तै फर्काएर गण्डकीको जलपथ शुष्क बनाउने सोच राखेको पाइन्छ। खोलै खोला भएको देशमा किन यो धामा गर्नु पर्यो? उतैको जल पुग्दो छ नि। हर भूमिको प्रगतिमा प्रकृति सर्वत्र स्रोत सहित हाजिर छिन्। अरूको आवश्यकता पूरा गर्न मुलुकको मौलिकतामा खती गर्ने कस्तो मति? कालीको अविच्छिन्न प्रवाह बिना हाम्रो सभ्यता सतत रहन्न, आर्थिक अवस्था, पर्यटकीय अवस्था पनि उस्तै रहन्न। विकासका नाममा यो विनाश रच्ने मति देशवासी कसैको हितमा छैन। गण्डकीको यथावत गति बिना हाम्रो हर्ष रहन्न। रामपुर नगरपालिका कालीको जल निर्मल र निर्बाध राख्न प्रयत्नशील छ। जसले शालीन कालीको पथ बिगार्ला, उसले जगत कल्याणको मण्डप मैलो बनाउला। त्यो मैलो हटाउन काली कराल पनि बन्न सक्छिन्, डरलाग्दो भएर बग्न पनि सक्छिन्। समयमै सचेत रहौँ। रामपुरमा प्राप्त गण्डकी निश्रित कला संस्कृति गतिशील छन्, अन्तर्स्पर्शी छन्। यी उपार्जन अमर रहन्, अजर रहन् र अरू थपिरहन्। बतास चल्ने डाँडाबाट प्याराग्लाइडिङका पताका उडिरहन्। काली गण्डकीको विशाल प्रवाहमा नौका सयरका ऱ्याफ्ट चलुन्, ऱ्याफ्टिङ गरेर मानिस रमिरहन्। पर्यटनका पाइला पाल्पाको रामपुर पुगुन्। कालीको शीतल जलसँगै रामपुर अगाध आगतमा रमाइरहोस्। सन्तान दर सन्तानले नदीनाथको यो पथ समाइरहुन्।